अवसरको खोजीमा विदेशिनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको युवाहरूको यो भिडले नेपालको अर्थतन्त्र कुन दिशातिर गइरहेको छ भन्ने कुरालाई प्रश्न पार्छ। सन् 2023मा मात्रै झण्डै 16 लाख नेपाली विदेशिए, जसमध्ये झण्डै 9 लाख युवा रोजगारीका लागि र 1 लाख अध्ययनका लागि विदेशिएको तथ्याङ्कले देखाउँछ। सृजनशीलता र क्रयशक्ति उच्च रहेका उमेर समूहका युवा नै देश छाडेर विदेशिँदा त्यसको असर नेपाली बजारमै परेको उद्योगीहरू बताउँछन्।
परिवार मैले हेर्नुपर्छ, मेरो यहाँ केही अपर्च्युनिटी छैन भनेर विदेश गइरहेका छन्, जसले तपाईँको रेमिटेन्स पठाएर र हामीले रिजर्भ फन्ड बढेको भन्ने देखिरहेको छ। अर्को चाहिँ नि इन्टरमिडिएट कोर्स गरिसकेपछि चाहिँ मेरो यहाँ फ्युचर छैन भनेर वाइजली म्यान एन्ड मनी दुइटै पलायन भइरहेको छ। यो सबैभन्दा एउटा डेन्जर पोइन्ट देखिरहेको छौँ।
सृजनशील मानव पुँजीलाई उत्पादन क्षेत्रमा लगानी गरी स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्नेमा भएभरका मानव पुँजी विदेश पलायन हुँदा उत्पादन क्षेत्र त प्रभावित हुँदै गएको छ नै, बजारमा उपभोक्ताको समेत अभाव हुँदै गएको छ। उपभोग्य वस्तुको मागमा कमी आउँदा उद्योग धन्दा नै ठप्प हुने अवस्थामा पुगेको उद्योगीहरूको गुनासो छ।
जुन एउटा ट्रेन्ड भयो बाहिर, एउटा फेसन जस्तो भयो, अहिले त फेसन भन्छु, नगइकन नहुने, बच्चाहरू कोही बस्दै नगर्ने, काम गर्न रोजगारी खोज्न बाहिरै हुने, यहाँ रोजगारीको अवस्थै बन्द हुने, उद्योगै नचल्ने भइदिएकोले यसले गर्दाखेरि के छ भने मागमा कम भयो, आपूर्ति बढी भयो। आपूर्ति बढी भइसकेपछि के छ भनेदेखि बजारमा उधारोमा कम्पिटिसन गर्नु पऱ्यो, पैसा नउठ्ने भयो। यी सबै समस्याले गर्दाखेरि उद्योग धन्दा चाहिँ मोटामोटी धरायसी भयो।
युवा जनशक्ति विदेश पलायनको अवस्था र यसको असरबारे हर क्षेत्र जानकार छ। त्यसमा पनि देशका मन्त्री र मुख्यमन्त्रीहरूलाई थाहा नभएको होइन। सार्वजनिक कार्यक्रममा यी विषयमा प्रश्न उठ्दा मानव पुँजीको व्यवस्थापनमा सरकार संवेदनशील रहेको उनीहरू औपचारिक जवाफ दिन्छन्।
उद्योग यसरी थलियो, यसलाई उठाउनै गाह्रो। तर पनि औद्योगिक क्षेत्रको विकास बिना हामीले मुलुकको समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दैनौँ।
रोजगारको यत्रो आफै सम्भावना धेरै छन्। सम्भावना रहँदा रहँदा पनि विदेश जानुपर्ने बाध्यतात्मक छ, आफ्नो परिवारलाई छोडेर त्यो बाध्यतात्मकलाई तोड्नुपर्ने हामीलाई महसुस भइरहेछ।
कृषि क्षेत्रको व्यावसायिकीकरण गरे मात्र पनि धेरै राम्रा अवसर सिर्जना हुन्छन्। उद्योग धन्दासँगै पर्यापर्यटन र सूचना प्रविधि क्षेत्र नेपालका लागि अर्को राम्रो अवसर हो। तर बजेट भाषणमा युवा उद्यमशीलता र रोजगारी सिर्जनाका चर्का कुरा गर्ने सरकार उद्योग धन्दाको क्षेत्रमा आवश्यक दक्ष जनशक्तिको उत्पादन र त्यसको व्यवस्थापनमा भने चुकेको छ, जसका कारण थोरै आम्दानीका लागि नेपाली युवा विदेश पलायन भइरहेका छन् भने नेपालको कृषि र उद्योग क्षेत्र भारतीय मजदुरमाथि आश्रित हुँदै गएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।